Channel.com.
Nepali कथानक चलचित्र मुर्चुङ्गा भर्खरै मात्र अहिले प्रेस मिट कार्य सम्पन्न भएको छ। दर्शकहरू, मेरो समीपमा हुनुहुन्छ 1.5 दर्जनभन्दा बढी चलचित्रहरूमा निर्देशन गरिसक्नुभएको सफल निर्देशक उदय सुब्बा। उदय दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
मुर्चुङ्गा नेपालीहरूले एकचोटि हेर्नै पर्ने केही कारणहरू छन्?
अब यसमा के छ भने तपाईँको विशेष गरेर नेपाली दर्शकहरूलाई म के भन्न चाहन्छु भने अहिले विदेशी चलचित्रहरू आइरहेको अवस्थामा आफ्नोपन, आफ्नो भाषा, आफ्नो संस्कृति कम्ती मात्रै, कमै मात्रै छ चलचित्रमा। त्यो चलचित्र अहिले त्यस्तो खालको चलचित्रहरू कमै बनिएको छ र त्यस्तो चलचित्रहरूलाई फेरि दर्शकले मन पराउँदो रहेछ, यो मेरो अनुभव। त्यसले गर्दाखेरि मैले दर्शकहरूलाई के भन्छु भने मुर्चुङ्गा एउटा चलचित्र, एउटा आफ्नोपन, भाषा, त्यसको नामै मुर्चुङ्गा, लोप हुन आँटेको एउटा बाजा हो नेपालीहरूको, त्यसलाई त्यो शीर्षक बनाएर बनाएका छौँ। र एकचोटि मुर्चुङ्गाभित्र रहेको रहनसहन, नेपाली कसरी बाँचिया छ अहिले पनि, प्रजातन्त्र आए पनि गणतन्त्र आए पनि नेपालीहरू पूर्व भागमा कसरी बसेका छन् त्यो हेर्नको लागि पनि सम्पूर्ण नेपालीहरूलाई म अनुरोध गर्छु, दर्शकहरूलाई।
विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँ यो निकै लोकप्रिय चलचित्र हुन सक्छ भन्ने तपाईँको अनुमान चाहिँ रहेछ, होइन?
मैले चाहिँ एउटा टार्गेट, तपाईँले भने जस्तो व्यावसायिक टार्गेट पनि मैले विदेशमा बस्ने नेपालीहरूको लागि गरेको छु। किनभने देश छोडेर जाने नेपालीहरूको लागि आफ्नोपन, आफ्नो भाषा, संस्कृति प्यारो हुँदो रहेछ। मैले यसो बुझ्दाखेरि अलिकति अब नेपाली चलचित्र उद्योग एकदम खच्किँदो अवस्थामा भएको हुनाले अब बाहिरीको नेपाली दर्शकहरूलाई समेट्न सकियो भने केही हदसम्म बाँच्न सकिन्छ, केही हदसम्म रिटर्न आउँछ।
लोप हुँदै गइरहेको बाजालाई पनि फिल्म मार्फत परिचय गराउने पनि तपाईँको उद्देश्य हो या अरू कुनै?
तपाईँले भनेको कुरो ठिक हो, किनभने धेरै कुराहरू हामीले बिर्सिसकेका छौँ। कतिपय त हामीलाई थाहा छैन कि मुर्चुङ्गा भनेको चाहिँ नेपाली लोक बाजा हो भन्ने कतिपय नेपालीहरूलाई थाहा पनि छैन। यो एउटा सम्पूर्ण नेपालीहरूलाई हाम्रो एउटा पुरानो बाजा है नेपाली, यो बिर्सिन आँटेको नेपाली मुर्चुङ्गा, त्यसलाई चिनाउने हिसाबले पनि ल्याएको हो। र यो त्यतिखेरको समयमा जुन बेला चाहिँ हाम्रो नेपालीहरूले दाउरा घाँस काट्दाखेरि अथवा माया प्रेम गर्दाखेरि चाहिँ एउटा मुर्चुङ्गा चिनो दिने अथवा बजाएर चाहिँ आफ्नो चाहिँ प्रेम प्रेमिकाहरूलाई चाहिँ आकर्षण गर्ने त्यतिखेरको समय थियो। त्यसलाई नै मैले चाहिँ उठाएर ल्याएको हो। त्यो बाजालाई, त्यो सङ्गीतलाई र त्यसको महत्त्वलाई चाहिँ मैले उजागर गर्न खोजेको छु। अब नयाँ निर्देशक दिलप्रकाश याक्सो भए पनि उसँग क्षमता छ, क्षमता भएरै मैले दिएको हो। र ऊ योभन्दा अगाडि धेरै चलचित्रमा चाहिँ फेरि मुख्य सहायक निर्देशक भएर काम गरिसकेको हुनाले टेक्निकली रूपमा ऊ कम छैन र अन्य विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने भन्नेमा चाहिँ मैले पनि सपोर्ट गरेको छु। यस फिल्मको सल्लाहकार निर्देशन भएर मैले पनि काम गरेको छु र पहिले बनाएको चलचित्र जस्तै यो मुर्चुङ्गा पनि त्यस्तो तपाईँको टेक्निकली कमीमा, कथामा अथवा पटकथा संवादमा त्यस्तो कमी छैन जस्तो लाग्छ। अब यो साउनको दोस्रो हप्तादेखि विदेशमा यसको छ, धेरै ठाउँ चाहिँ युएसएमा छ, यसको करिब करिब 20-22 ठाउँ युएसमा छ। त्यहाँको त्यो ठाउँमा सबै हामी चाहिँ तपाईँको प्रदर्शन गरिसकेपछि मात्रै नेपालको डेट हामी ओके गर्छौँ। लगभग मङ्सिरतिर लाग्छ होला नेपालमा।
तर नेपालमा प्रदर्शन गर्नको लागि हलहरूको टाइम सेटिङ्स गर्नको लागि पनि निकै जुझ्नुपर्छ, समस्या छ भन्छ नि।
हुन्छ, योभन्दा अगाडि मैले धेरै चलचित्र बनाएको हुनाले आफ्नो सर्कल छ, सर्कल भएको हुनाले मलाई प्रदर्शन गर्नलाई त्यति गाह्रो पर्दैन। तपाईँले भने जस्तो छ, नयाँ मान्छेहरूलाई यहाँनिर प्रदर्शन गर्न गाह्रो छ।
समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
TheYachannel.com.